नमस्कार, म महेश राई, प्रवक्ता, सिटिजन एक्सन पार्टी। आज 31 तारिक मई 2026 को दिन सरकारले 18 मई 2026 मा लागू गरेको अड इभन रेस्ट्रिक्सन छ, त्यो आजदेखि पूर्ण रूपमा फिर्ता लिएको छ। अनि यो अड इभन रुल जुन चाहिँ लगाइएको थियो, यो फिर्ता लिएकोमा हामी यो डिसिसनलाई स्वागत गर्दछौँ। किनभने आम जनताले जति दुःख पाइरहेका थिए, जति पनि गाउँ बस्तीका मानिसहरूले दुःख पाइरहेका थिए, कर्मचारीहरूले दुःख पाइरहेका थिए, अनि सम्पूर्ण ती विद्यार्थीहरूले दुःख पाइरहेका थिए, अनि हरेक व्यक्ति जसले पनि दुःख पाउनु भएको थियो, तपाईँहरूले आजबाट राहत पाएको हामी घोषणा गर्न चाहन्छौँ। अनि विशेष गरेर सरकारले पनि यो कानुन बनाउँदै गर्दाखेरि, यो कानुन लागू गर्दै गर्दाखेरि हामीले यो गलत भयो, यसको पालना गर्नु हुँदैन अथवा यसो गर्दाखेरि आम जनताले दुःख पाउँदैछन्, अनि यो दुःख पाएको खण्डमा यस्तो कानुन बनाइनु हुँदैन भन्दाखेरि मुख्यमन्त्री स्वयंले हामीलाई देशद्रोहीसम्म भन्नुभएको थियो। आज त्यो देशद्रोहीको आरोपबाट हामी मुक्त भएका छौँ। हामी सम्पूर्ण सिक्किमेली जनतालाई धन्यवाद दिन चाहन्छौँ। जतिजना पनि व्यक्तिहरूले आँट गरेर डिसीहरूलाई लेख्नुभयो, तपाईँहरूले आफ्नो फेसबुक पोस्टहरूमा लेख्नुभयो, जसरी भए पनि यो कानुनप्रति असन्तुष्टि जनाउनु भयो, त्यसको लागि हामी सम्पूर्ण सिक्किमेली जनताप्रति आभार व्यक्त गर्दछौँ। विशेष गरेर हामीले यो जुन चाहिँ अड इभन रुल छ, यसलाई लागू गराइनु हुँदैन, यसले आम जनता बाहेक अन्य कसैलाई पनि दुःख दिएको छैन। अन्तिममा भुक्तभोगी भनेको आम जनता हो भनेर हामीले जानकारी गराउँदै हामीले सिक्किमको माननीय हाइकोर्टमा पनि चढाएका थियौँ। अनि त्यो हाइकोर्टमा चढाए पश्चात त्यहाँ भएको हामीलाई यस्तो पनि आरोप लगाइयो कि यो राजनैतिक दलका मानिसहरूले यसरी अड इभन रुल लगाउनु हुँदैन भन्दैछ, यो राजनैतिक रूपमा प्रेरित छ भनेर भन्नुभएको थियो। तर आजको दिनमा राजनैतिक रूपमा प्रेरित भएको भन्ने कुरालाई पनि कोर्टले खण्डन गरेको थियो। अनि हामी जनमुखी हामी पार्टी हौँ, हामीले जहिले पनि जनताको इन्ट्रेस्टलाई, हामीले पब्लिकको इन्ट्रेस्टलाई हामीले सर्वोपरि राखेका छौँ, जनताको सुविधालाई हामीले प्रायोरिटाइज गरेका छौँ। त्यसै कारण आजको यो जुन चाहिँ जित भएको छ, यो जित हामी सिटिजन एक्सन पार्टीको मात्रै होइन, महेश राईको मात्रै होइन, तर सम्पूर्ण सिक्किमेली जनताको हो। आज यो कानुन फिर्ता हुनाले गर्दाखेरि राहत पाउने हरेक व्यक्तिको जित हो यो। जसले पनि अहिलेसम्म समस्या भोगिरहनु भएको थियो, हरेक व्यक्तिहरूको यो जित हो। अनि आजदेखि उता तपाईँहरूले कुनै पनि यस्तो समस्या भोग्नु पर्ने छैन। अनि त्यसको लागि हामी धेरै खुसी पनि छौँ। अनि हामी यसरी नै आउँदो दिनहरूमा पनि सिटिजन एक्सन पार्टीले आम जनताको लागि सोचिरहनेछ, बोलिरहनेछ। म विशेष गरी सम्पूर्ण पार्टीका कार्यकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यो याचिका हामीले माननीय हाइकोर्टमा दर्ता गर्नमा मलाई सहयोग गर्नुहुने हाम्रा पार्टीका युवा अध्यक्ष टिकाराम शर्मालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मेरो साथी प्रवक्ता एल्बर्ट गुरुङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी नै मिस लुरा भुजेल, मिस्टर किरेन गुरुङ, मिस्टर आशिष गुरुङ, उहाँहरूलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु, किनभने यो जित भनेको यो सारा सिक्किमेली जनताले आज चैनको सास फेर्दै गर्दाखेरि है, राहतको सास फेर्दै गर्दाखेरि कहीँ न कहीँ तपाईँहरूको अथक परिश्रम त्यहाँनिर झल्किन्छ। तपाईँहरूको अथक परिश्रमले गर्दा यो भएको हो। त्यसरी नै म हाम्रो पार्टीका अति माननीय अध्यक्ष श्रीमान गणेश कुमार राईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको गाइडेन्समा, उहाँको निर्देशनमा अनि उहाँको दिशा निर्देशनमा, उहाँको दर्शनमा हामी हिँड्दाखेरि, उहाँको लिडरसिपमा हामीले काम गर्दै जाँदाखेरि हामी यस्तो जनमुखी कामहरू गर्न सफल भएका छौँ। आजसम्म जति पनि हामीले काम गरेका छौँ, हजुरको अगुवाईमा, हजुरको सिकाइमा हामीले गरिरहेका छौँ। अनि विशेष हामी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै सिटिजन एक्सन पार्टीलाई हामीले अक्षुण्ण राखेर, सिटिजन एक्सन पार्टीलाई हामीले पर राखेर हामी आम युवाहरूको रूपमा कोर्ट जाँदै गर्दाखेरि हाम्रो याचिकालाई कोर्टसम्म पुर्याइदिनु हुने हाम्रो सिनियर एडभोकेट एन राई हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको कुशल यो जुन चाहिँ वक्तव्य छ, त्यसको कारणले गर्दाखेरि कोर्टले पनि यो म्याटरलाई सुन्न सफल भएको छ। अनि यो म्याटरमा साँच्चै नै आम जनताले दुःख पाइराखेका छन् भन्ने कुरा कोर्टले पनि कहीँ न कहीँ महसुस गर्नमा हजुरको ठुलो हात रहेको छ। त्यसरी नै अभिनव कान्त झा जो अर्को अधिवक्ता हुनुहुन्छ, उहाँको पनि यहाँ यस विशेष गरी अभिनव कान्त झा अनि उहाँको टिम, सिनियर एडभोकेट एन राई अनि उहाँको टिम जति पनि लागि पर्नु भएर यसको दस्तावेजहरू तयार पार्नुभयो, कोर्टमा लगेर पेश गर्नुभयो अनि कोर्टमा पनि यो सुन्न लायकको कुरा, आम जनतासँग सरोकार भएको विषय भनेर तपाईँहरूले बताउन सफल हुनुभएकोमा तपाईँहरूलाई पनि हामी विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। अनि सिक्किम सरकारलाई हामी फेरि पनि निवेदन गर्न चाहन्छौँ, हरेकपल्ट तपाईँहरूले यस्तो कानुनहरू बनाउँदाखेरि कहीँ जनतालाई मर्का पर्दैछ कि छैन त्यो पनि हेर्न जरुरी हुन्छ। आम जनताले दुःख पाए पछाडिको शासन, त्यो शासनलाई सुशासन भन्न सकिँदैन। त्यसै कारण हामी सम्पूर्ण जो जसले पनि यस काममा लागि पर्नु भएर, यस मुहिममा लागि पर्नु भएर अहिले बोल्न नसक्ने जनताहरूले अड इभनको जुन चाहिँ झमेला छ, जुन चाहिँ समस्या छ, त्यो समस्याबाट मुक्त हुनुभएकोमा हामी सबै सिक्किमका जनताहरूलाई धन्यवाद दिन चाहन्छौँ अनि बधाई दिन चाहन्छौँ। धन्यवाद।